सबैलाई है। मेरो फर्स्ट भिडियोमा चाहिँ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु है। आज म पर्सनल फाइनेन्स सम्बन्धी चाहिँ केही टिप्सहरू लिएर आएको छु है, जसले चाहिँ अब तपाईँ हामीलाई पनि अब युजफुल हुनसक्छ, काम लाग्न सक्छ है। अब त्यही कारणले गर्दाखेरि अब कृपया ध्यान दिएर सुनिदिनु होला है, अब बुझिदिनु होला। अब राम्रो लाग्यो भने अब कमेन्ट पनि गरिदिनु होला है। यसै गरी हामी अब टपिकतर्फ चाहिँ प्रवेश गरौँ है। नम्बर वानमा छ list out your income and expenses। तपाईँले वार्षिक अथवा मासिक रूपमा कमाउनु हुने आम्दानी र खर्चहरूको चाहिँ विवरण राख्नुहोस्। आम्दानी र खर्चको विवरण राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब आम्दानीबाट खर्च घटाउँदाखेरि कति पैसा चाहिँ बाँकी बस्छ अथवा सेभ हुन्छ भन्ने कुरा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ र त्यो तपाईँलाई थाहा लाग्छ। यस पछाडि अर्को नम्बर टूमा छ pay your bills on time। जस्तो बिजुलीको बिल अनि पानीको बिल, यस पछाडि अर्को टेलिफोनको बिल अथवा चाहिँ तपाईँले कुनै व्यवसाय चाहिँ दर्ता गरेर गर्नुभएको भने दर्ता गर्नुभएको बिल होइन, अथवा चाहिँ त्यसबाट आउने एक्सपेन्स है, त्यो चाहिँ तपाईँले समयमा तिर्नु भएन भने तपाईँलाई चाहिँ अब त्यसको चाहिँ पेनाल्टी लाग्न सक्छ, फाइन लाग्न सक्छ है। हो त्यो नलाग्नको लागि तपाईँले ती कुराहरू चाहिँ अब बेलैमा तिर्नुपर्ने हुन्छ है। अब यसले गर्दाखेरि पनि हाम्रो फाइनेन्समा चाहिँ केही न केही असर गर्छ क्या। किन भन्दाखेरि हामीले जति पैसा चाहिँ त्यहाँ बुझाउनु पर्ने हो, अब फाइन चढ्दाखेरि त त्योभन्दा बढी नै आउँछ नि त। त्यसले गर्दाखेरि तपाईँ हाम्रो समग्र पर्सनल फाइनेन्सको चाहिँ फिगरमा हिट गर्छ नि त। अब त्यही भएर त्यो कुरामा पनि ध्यान पुऱ्याउनु पर्ने हुन्छ र तपाईँ हामीले कुनै पनि चिजको बिलहरू पेमेन्ट गर्दाखेरि चाहिँ समयमा पेमेन्ट गरौँ है, अब फाइन लाग्नबाट बचौँ है। यस पछाडि अर्को छ थर्डमा स्टार्ट एन्ड इमर्जेन्सी फन्ड। अब इमर्जेन्सी फन्ड भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ हामी अथवा हाम्रो परिवारमा कुनै मान्छे चाहिँ अब इमर्जेन्सी बिरामी पऱ्यो भने अथवा चाहिँ ठुलो बिरामी पऱ्यो भने हामीले अब पैसा खोज्न पर्ने हुन्छ, पैसा खोज्दाखेरि नपाउन सक्छ है। अब त्यही भएर त्यो अवस्थाको लागि हामीले अहिलेबाट नै सोच विचार गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो कमाउनु हुने पैसाको मासिक रूपमा चाहिँ अब म यति पर्सेन्ट छुट्याउँछु भन्ने किसिमले छुट्याउनु भयो भने इमर्जेन्सी फन्डको लागि ती एमाउन्टले चाहिँ ठुलो काम गर्छ। यस पछाडि अर्को नेक्स्ट के छ भन्दाखेरि स्टार्ट सेभिङ फर रिटायरमेन्ट। हात खुट्टा नचल्ने समय, बुढेसकाल लाग्ने समय, अब कुनै कारणवश छोराछोरीले नहेरेको समयमा तपाईँ आफूले आफूलाई हेर्नको लागि चाहिँ अहिलेदेखि नै रिटायरमेन्ट सेभिङ भनेर तपाईँले आफ्नो कमाइको केही पर्सेन्ट चाहिँ जम्मा गर्नुभयो भने पछिको लागि चाहिँ अब काम लाग्छ है। अब त्यसले चाहिँ ठुलो सहयोग गर्छ है। त्यही भएर अहिलेबाटै तपाईँले कमाउनु हुने आम्दानीको केही पर्सेन्ट चाहिँ रिटायरमेन्ट सेभिङ भनेर चाहिँ छुट्याएर राख्नुहोस्। यस पछाडि अर्को नेक्स्टमा के छ भन्दाखेरि राइट इन्भेस्टमेन्ट। तपाईँले कमाउनु भएको अथवा तपाईँले चाहिँ मासिक रूपमा इन्कम गर्नुभएको पैसा चाहिँ तपाईँले कुनै राइट ठाउँमा इन्भेस्ट गर्नुभयो भने त्यहाँबाट राम्रो प्रफिट तपाईँले लिन सक्नुहुन्छ। त्यसबाट पनि तपाईँको के हुन्छ भन्दाखेरि इन्कममा ग्रोथ हुन आउँछ। इन्कममा ग्रोथ भइसके पछाडि तपाईँको पर्सनल फाइनेन्स सुधार हुँदै जान्छ। त्यही भएर यो कुरामा पनि ध्यान पुऱ्याउनु पर्ने हुन्छ। अर्को नेक्स्ट के छ भन्दाखेरि इन्सुरेन्स your all asset. अब यसले भन्न खोजेको के छ भन्दाखेरि तपाईँ पनि एउटा एसेट हुनुहुन्छ र तपाईँको अर्को महत्त्वपूर्ण चिजहरू पनि तपाईँको एसेट हो। जस्तो बाइक अथवा कार, यी कुराहरू पनि तपाईँको एसेट नै अन्तर्गत नै पर्दछ। त्यही भएर तपाईँले आफ्नो लगायत आफ्नो सम्पत्तिहरू सबैको चाहिँ इन्सुरेन्स गर्नुहोस्। इन्सुरेन्स गर्दाखेरि के हुन्छ, तपाईँको जोखिम न्यूनीकरण गर्न सकिन्छ। कुनै एक्सिडेन्ट भइदियो इन केस भने तपाईँले आफ्नो पकेटबाट खर्च गर्नु पर्दैन, इन्सुरेन्स कम्पनीबाट चाहिँ तपाईँको लागेको खर्चहरू कभर गरिदिन्छ। त्यही भएर तपाईँले आफू लगायत आफ्नो महत्त्वपूर्ण सम्पत्तिहरू सबैको चाहिँ इन्सुरेन्स गर्ने गर्नुहोस्। हुन्छ, आजको लागि यति नै। हस् त, धन्यवाद। अब राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you.